दर्शकबिनहरू, फेरि पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, आज हामीले निकै नै एक दुःखको खबर लिएर उपस्थित भएका छौँ, जुन थियो आमा छोरा। आमालाई उपचार गर्ने क्रममा छोराले निकै नै उपचार गर्ने क्रममा अस्पताल लैजाने ल्याउने लैजाने ल्याउने गरेको पाइन्छ। आमालाई अलिकति सुगर रोग भएको पनि थियो र त्यो बाघले आमालाई कसरी झम्टियो र त्यो बेला देख्ने दर्शक महानुभावहरूले के भन्नुभएको थियो र छोराको हालत अहिले कस्तो छ र घर परिवारको साथ सपोर्ट माया कस्तो छ त भन्ने सन्दर्भमा एक भिडियो लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। छोराले मम्मीलाई धेरै बचाउन कोसिस गरे तर मम्मीलाई उनले बचाउन सकेनन्। दर्शकबिनहरू, कैलालीको लम्की चुहा नगरपालिका 4 कौवापुरकी 50 वर्षीय नन्दीकली उपचार गर्ने क्रममा छोराको मोटरसाइकल चढेर नेपालगञ्ज आएकी थिइन्, तर घर फर्किने नपाई उनीमाथि बाघले झम्टिएको थियो। केही दिन यता छाती दुख्न थालेपछि भारतमा भएका श्रीमानको सल्लाहका 22 वर्षीय छोरा सन्तोषको मोटरसाइकल चढेर चेक जाँच गर्न हिँडेकी थिइन्। उनलाई सुगर रोग पनि भएको थियो। नेपालगञ्ज आएर छातीको सिटी स्क्यान गरे, डाक्टरलाई देखाए। उपचार सकिँदा दिन ढल्किसकेको थियो, मतलब बेलुका झन्डै 6 बजिसकेको थियो। नेपालगञ्जदेखि फर्किँदा पुसको जाडो मोटरसाइकलको यात्रा तै राजमार्गमा आफ्नै गतिमा नहिँडै उल्टै पछाडिको गाडीले ठोक्लान् भन्ने त्रास उत्तिकै हुन्छ। सन्तोषले सुदूरपश्चिम प्रदेश 1008 प 6801 नम्बरको मोटरसाइकल हाँकिरहेका थिए। पछाडि उनकी आमा नन्दीकली बसेकी थिइन्। दर्शकहरू, यो घटनाले त्यो गाउँ टोल छर छिमेक इष्ट मित्र निकै नै मर्माहित पारेको छ, निकै नै रुवाबासी चलेको छ, अपत्यारिलो घटना घटेको छ। दर्शकहरू, यो घटना सुन्दा देख्दा मनै जिरिङ्ग भएर आउनेछ। करिब 3.5 घण्टा लामो यात्रापछि उनीहरू बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गरे। जङ्गली जनावरको सुरक्षाका लागि निकुञ्जभित्र चालकका लागि निश्चित गति निर्धारण गरिएको हुन्छ। निकुञ्जको निर्देशन अनुसार सन्तोषले पनि मोटरसाइकलको गति घटाए। मेरो मोटरसाइकलको गति त्यस्तै 30-35 सम्म थियो होला, सन्तोषले सेतोपाटीसँग भन्दै समेत आएका छन्। उनीहरू अमरेनी चेकपोस्ट भन्दा 5-6 किलोमिटर अगाडि पुगेका थिए। सडकको उत्तरतर्फ अगाडि करिब 10 देखि 15 मिटरको दूरीमा 81 बाघ देखा पर्यो। उनले मोटरसाइकल अझै स्लो गरे। मोटरसाइकल फर्काएर भाग्न मिल्ने ठाउँ नै थिएन। अगाडि यति ठुलो बाघ थियो, के गर्ने के नगर्ने, उनी झस्याङ्ग भए। सपना जस्तो लाग्यो, मनै जिरिङ्ग भयो। त्यही बीचमा बाघ जङ्गलतिर गयो। मौका छोपेर गाडीको स्पिड बढाएर भाग्न खोजेको, तर बाघले हामीलाई झुक्क्याएको रहेछ, मतलब हामीलाई हेरिरहेको रहेछ, दाउ पारिरहेको रहेछ। त्यही बेला बाघले एक्कासी उनीहरूको मोटरसाइकलमा झम्टियो, मम्मीलाई झम्टिएर लग्यो। सन्तोषले भने, त्यसपछि मम्मीले एकपटक चिच्याएर बाबु भन्नुभयो। मोटरसाइकल सडकमा ढलिसकेको थियो। सन्तोषले पनि मम्मी मम्मी भनेर कराए, रोए, तर उनको चित्कार बाघले सुनेन। कराएपछि मम्मीलाई छोड्ला कि भनेर म धेरै कराएँ, सन्तोषले भने, तर पापीले के छोड्थ्यो, त्यो अन्धकार रातमा कता लग्यो कता मेरो मम्मीलाई भन्दै रोँदै भौतारिँदै गुहार गुहार मागेको पनि उत्तिकै पाइन्छ। सन्तोषका अनुसार बाघले सुरुमा उनीलाई टार्गेट गरेर झम्टिरहेको थियो, तर उसको निशाना गुडिरहेको मोटरसाइकलका कारण चुक्यो। सन्तोषको दायाँपट्टिको ज्याकेटको बाहुला च्यातिएको छ। मलाई टार्गेट गरेर झम्टिएको बाघले बाहुला च्यातिएपछि मम्मीलाई समात्यो र घिसार्दै लग्यो। सन्तोषले भने, मेरो होस नै थिएन, के गरौँ के नगरौँ भन्ने मनस्थितिमा पुगेको रहेछु। रुने कराउने भन्दा अरू केही गर्न सकिनँ मैले भन्दै रुँदै मिडियामा बताएका छन्। झन्डै 100 मिटरको दूरीमा पछाडि ट्रक आइरहेको थियो। ट्रकको ढोका लगाएको भए पनि म कराई कराई गरेर ढोका खोल्न लगाएँ। त्यसपछि अन्य गाडी पनि पूर्वबाट आइरहेको थियो। बाघले आफ्नी मम्मीलाई तानेर लगेको भन्दै खोजी कार्यमा सघाउन हार गुहार गरे, तर त्यो निष्पष्ट अँध्यारोमा जङ्गलमा छिर्न कसैले साहस गरेनन्। गाडीबाट ओर्लनै डराए। बरु ट्रकका मानिसले मोटरसाइकल उठाउन र चाबी निकालेर राख्न सल्लाह दिए। अरू सवारी साधनमा मानिसले सुरक्षाको कारण सन्तोषलाई पनि त्यहाँ नबस्न बताएका थिए। गुडिरहेको मोटरसाइकलबाट मान्छे तानेर लाने नरक भक्षी बाघको के विश्वास। सबैको सल्लाहमा सन्तोषलाई स्कर्पियोको मानिसले 5-6 मिटर पूर्वको अमरेनी चेकपोस्टसम्म पुर्याउन सहयोग गरे। निकुञ्जको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीलाई सन्तोषले सबै घटना विवरण सुनाए। उनीहरूले खोजीका लागि जान्छौँ भनेर सन्तोषलाई सान्त्वना समेत दिँदै आएका थिए। तर खोजीमा गए नगएको उनले थाहा पाएनन्। रातभर सन्तोष निधाउन समेत सकेनन्। आफ्नो मम्मीको याद निकै नै आएको थियो सन्तोषलाई। त्यो ठाउँमा हामी भएको भए पनि हामीलाई पनि निकै नै डर याद आउँथ्यो। दर्शकबिनहरू, यता घरमा सन्तोषकी श्रीमती चन्द्रा सुत्केरी थिइन्। उनको 9 दिन अघि मात्रै छोरा जन्मिएको थियो। हेर्नुहोस् त दर्शकबिनहरू, निकै नै दुःखको खबर। जम्मा 9 दिनको छोरा जन्मिएको थियो उनको बुहारीको। सुत्केरी श्रीमती घरमा एक्लै थिइन्। साथमा मोबाइल नभएकोले सन्तोषले घरमा खबर गर्न पाएनन्। शनिबार उज्यालो भएपछि बाघले झम्टिँदा दुर्घटनामा परेको मोटरसाइकल चेकपोस्टमा राखेर सुरक्षाकर्मीसँग आमाको खोजी गर्न गए। खोजी गर्दा शनिबार मध्याह्न 12 बजेतिर मात्रै नन्दकलीको शव क्षतविक्षत अवस्थामा फेला पर्यो। अनुहार र दुवै तिग्राको फिला बाघले खाएको थियो। देब्रे खुट्टा बाघले शरीरदेखि अलग अलग पारेर अवस्थामा थियो। त्यो सबै सन्तोषले हेर्न पनि सकेनन्। आफ्नै आमाको शरीर क्षतविक्षत अवस्थामा देख्दा सन्तानलाई कस्तो हुन्छ हामी अनुमान गर्न पनि सकिन्न। कल्पना नगरेको घटना घट्यो। मैले यस्तो होला भनेर कहिले सोचेको पनि थिइनँ। सेतोपाटीको फोन सम्पर्कमा सुक्क सुक्क गर्दै सन्तोषले भने, मम्मीलाई धेरै समय बचाउन उपचारका लागि अस्पताल लगेर गएको थिएँ। बाटोमै बाघले निशानामा पर्दा मम्मीलाई घुमाउन पुगेँ। बाघले झम्टिएर लतार्दै लैजाँदा मम्मीले बाबु भनेर गरेको पुकारले म अझै झस्किरहन्छु। सन्तोषले भने, आमाको त्यो चित्कार म कहिल्यै भुल्न सक्दिनँ। त्यो मेरो कानमा गुन्जिरहेको छ। लम्कीबाट +2 उत्तीर्ण गरेका सन्तोष घरको आर्थिक अवस्था र साउको ऋण तिर्न भारत जाने तयारीमा थिए। तर घरमा श्रीमती चन्द्रा दुई जीवकी भएकोले उनी केही समयपछि भारत जाने निर्णय गरेका थिए। मेरो घरको मूल गार्जेन नै आमा हो। सन्तोषले मेरो बुबा र दिदी रोजगारीका लागि इन्डिया बस्ने हुँदा घर व्यवहार सबै मम्मीले नै चलाउँदै आउनुभएको थियो। पहिले सुन्दा त विश्वास नै लागेन। श्रीमान नरेन्द्र नन्दीकलीका श्रीमान नरेन्द्र दसैँ तिहार मनाएर मङ्सिर 8 गते मात्रै इन्डिया गएका हुन्। उनी हरियाणा स्थित एक कम्पनीमा काम गर्छन्। घर बिदामा आएका उनलाई मालिकले छोटो समयमै आउन ताके तापनि गरे तापनि आफू फर्किएको उनले बताए। साउको ऋण तिर्नु छ, हामीलाई घरमै बसेर कहाँ पुग्छ, म बिरामी छु, जानुहोस् भनेर बुढीले नै पठाएकी हुन्। नरेन्द्रले सेतोपाटीसँग भने, छोरी र म इन्डियामै बसेर मजदुरी गरी घर खर्च पुर्याउँदै आएका छौँ। घर सल्लाह अनुसार नै नन्दीकली उपचार गर्न छोरासँग नेपालगञ्ज पुगेकी थिइन्। त्यो दिन पुस 17 गते दिउँसो 12 बजे राति दिउँसो 12 बजेतिर नरेन्द्रले श्रीमती नन्दीकलीलाई फोन गरेका थिए। फोनमा उनले टिबी निस्केको रहेछ भनी नरेन्द्रले उनीसँगको संवाद सम्झिँदै भने, टिबी अरू रोग जस्तो ठुलो होइन, नियमित औषधि खान नभुल्नु ठिक हुन्छ भनेर सम्झाइरहेको पाइन्छ। दर्शकबिनहरू, त्यति बेला नन्दीकलाले म रोगी भएँ, तपाईँ कसरी खर्च पुर्याउनुहुन्छ, मलाई जति गरे पनि औषधि नलाग्ने भयो, ऋण कसरी सकाउनुहुन्छ भनेर चिन्ता गरिरहेकी हुन्थिन्। घरमा सुत्केरी बुहारी र नातिको राम्रो ख्याल गर्न आग्रह गर्दै नरेन्द्रले जवाफमा उनलाई ढुक्क भएर बस्न आग्रह गरेका थिए। उनले तलब बुझेपछि केही पैसा पठाउने समेत बताएका थिए। अफसोस त्यही संवाद नै नरेन्द्रले आफ्नी श्रीमतीसँग गरेको अन्तिम कुराकानी हुन पुग्यो। एकाएक शुक्रबार राति 12:30 बजेतिर इन्डियामै बस्ने नरेन्द्रका साला वीरेन्द्र थापाले आफ्नी दिदीलाई बाघले तानेर बेपत्ता पारेको खबर दिए। त्यो खबर सुन्नासाथ निकै नै घरमा रुवाबासी चलेको थियो। दर्शकबिनहरू, यो दुखद खबरमा जो कोही पनि सजग हुनुपर्छ। कसको ज्यान कतिखेर जान्छ कसैलाई पनि थाहा हुँदैन। र तपाईहरूलाई यस भिडियो कस्तो लाग्यो दुई चार शब्द सभ्य भाषामा कमेन्ट गर्नु पनि नभुल्नुहोला। रमाइलो मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल, धन्यवाद।